दार्जीलिङ पहाडको प्रतिभावान खेलाडीहरूलाई उचित मञ्च दिने उद्देश्य लिएर आज साउथफिल्ड कलेज दार्जीलिङमा महत्त्वपूर्ण सभाको आयोजना गरिएको दार्जीलिङ वेलफेयर सोसाइटीका प्रमुख हर्षवर्धन श्रृङ्गलाले जानकारी गराएका छन्। सभामा Sports Authority of India, Khelo इन्डियाको कार्यकारी निदेशक, जीटीए खेलकुद विभागका कार्यकारी निदेशक धावक विक्रम राई लगायत अन्यको उपस्थिति रहेको दार्जीलिङ वेलफेयर सोसाइटीका प्रमुख हर्षवर्धन श्रृङ्गलाले थप बताएका छन्।
अब दार्जिलिङमा जति पनि हाम्रो स्पोर्ट्स एसोसिएसन छ, उहाँहरूसँग मेरो सम्पर्क भएको छ र मैले यो उहाँहरूकोबाट एउटा धेरै धेरै महत्त्वपूर्ण मुद्दा मैले सुनेको छु कि यहाँको यति प्रतिभाशाली युवाहरू छ, यति हाम्रो उत्कृष्ट खेलाडीहरू छ, तर पनि यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको फेसिलिटिज, यहाँको रिसोर्सेस स्पोर्ट्सको लागि पुरा छैन। र यो हेर्दाखेरि मैले भने कि यो रिसोर्स ग्याप चाहिँ कसरी हामीले आज एड्रेस गर्न सक्छौँ भन्ने र त्यही प्रयासमा मैले हाम्रो सेन्ट्रल गभर्मेन्टको Sports Authority of India, Khelo इन्डियाको एक्जिक्युटिभ डाइरेक्टरलाई यहाँ आमन्त्रित गरेको थिएँ। उहाँहरू हाम्रै रिक्वेस्टमा आउनुभएको छ र उहाँहरूसँग जिटिएको पनि एक्जिक्युटिभ डाइरेक्टर जसको स्पोर्ट्सको चार्ज छ उहाँ पनि हुनुहुन्छ र अरू हाम्रो स्पोर्ट्स आइकन रोशनी राईहरू, विक्रम राईज्यू, कमल नेगीज्यू, भरत छेत्रीज्यू आउनु पाउनु भएन, तर जिमी लेप्चा आर्चरीको, उहाँहरू सबैले हाम्रो मुद्दामा समर्थन दिनुभएको छ। र यहाँ हामीले बुझ्यौँ कि स्पोर्ट्स चाहिँ एउटा स्टेट सब्जेक्ट रहेछ त पश्चिम बङ्गालको गभर्मेन्टको तर्फबाट एउटा रिक्वेस्ट जानुपर्ने सेन्टरमा। सेन्टरको धेरै फेसिलिटिज छ नि, भन्यो भने त एउटा स्पोर्ट्स सेन्टर एक्सलेन्स यहाँ भोलि लगाइदिन्छ। त्यहाँ चाहिँ फुटबलको फेसिलिटिज, बक्सिङको फेसिलिटिज, ब्याडमिन्टनको फेसिलिटिज, जति भएको हाम्रो स्पोर्ट्सको पोटेन्सियल छ यहाँ, त्यो फेसिलिटिज पुरा दिनु सक्छ। तर स्टेटकोबाट चाहिँ एउटा प्रपोजल जानु पर्ला। त्यो हामीले जिटिएलाई रिक्वेस्ट गरेको छौँ र जिटिएको एक्जिक्युटिभ डाइरेक्टर अरिजित मित्राज्यू पनि यहाँ हुनुहुन्थ्यो। स्टेटलाई कन्ट्याक्ट गरेर स्टेटले एउटा प्रपोजल सेन्टरमा पठायो भने हामी फलोअप गर्छौँ सेन्टरमा र यो फेसिलिटिज त आउँछै आउँछ यहाँ हाम्रो दार्जिलिङको लागि। र तपाईँले देख्नु भएको छ हाम्रो फुटबलको यति धेरै पोटेन्सियल छ तर ग्राउन्डै छैन यहाँ। अब जिटिएले एउटा लेबोङ त्यो ग्राउन्डमा इन्टरनेसनल लेभलको टर्फ लगाइदिन्छ भन्दैछ, त्यो त एकदमै हाम्रो राम्रो खुसखबरी हो। त्यसको अलावा अब तपाईँले हेर्नुहोस्, खरसाङमा एउटा फुटबल फिल्ड छैन, कालिम्पोङमा छैन। त कसरी यो एड्रेस गर्नु, कसरी हाम्रो इन्डोर ब्याडमिन्टन स्टेडियम ल्याउनु कि बक्सिङको फेसिलिटी ल्याउनु, त्यो हाम्रो प्रयास हो। र आजको एकदम धेरै राम्रो मिटिङ भयो, किनभने तपाईँले हेर्नुभयो कि धेरै धेरै स्पोर्ट्स एसोसिएसनको प्रेसिडेन्ट्स, उहाँको अफिस बेरर्स, उहाँको उत्कृष्ट खेलाडीहरू, नानीहरू पनि आएको थियो, उहाँको पेरेन्ट्सहरू पनि आउनु भएको थियो। सबै यो स्पोर्ट्सको जति पनि स्टेक होल्डर्स छ सब यहाँ थियो र राम्रो डिस्कसन भयो। सबैले आफ्नो आफ्नो सेन्टिमेन्ट्स एक्सप्रेस गर्यो। हाम्रो दार्जिलिङको तर्फबाट हाम्रो अपेक्षाहरू पनि हामीले प्रेजेन्ट गऱ्यौँ उहाँहरूलाई र उहाँहरूले मलाई भन्यो कि जो पनि हुन्छ हामीले यो दार्जिलिङको स्पोर्ट्स फेसिलिटिज कसरी इम्प्रुभ गर्नु त्यो हामीले एकदमै सिरियस कन्सिडरेसन दिन्छौँ। र मैले जिटिएको रिप्रेजेन्टेटिभ अरिजित मित्रालाई पनि मैले रिक्वेस्ट गरेँ कि उहाँ स्टेट गभर्मेन्टसँग सम्पर्क गरेर स्टेट गभर्मेन्टको माध्यमबाट एउटा सेन्टरमा एउटा रिक्वेस्ट जानुपर्ने, centre of excellence, sports centre, कसरी इन्डोर स्टेडियमहरू बनाउनु, कसरी हाम्रो नानीहरूलाई स्कलरसिप दिनु, कसरी हाम्रो नानीहरूलाई टुर्नामेन्टमा पठाउनु, नेसनल लेभलमा प्लेयर्सहरू कसरी हाल्नु भनेर त्यो चाहिँ निकै आज सेटिस्फ्याक्ट्री प्रोग्रेस भएको छ। र म फलोअप पनि गर्छु। यहाँ त धेरै स्पोर्ट्सको लागि धेरै सपोर्ट त छ, जिटिएबाट पनि सपोर्ट छ, टप लेभलबाट सपोर्ट छ। त्यो हामी फलो गरिदिउँला कि कसरी यो कोअर्डिनेसन कसरी गर्नु हाम्रो जिटिएको थ्रु, स्टेटको थ्रु र सेन्टरको थ्रु। यो मलाई लाग्दैन कि इम्पोसिबल टास्क हो, यो मलाई लाग्छ कि कोअर्डिनेसन इस्यु हो, कोअर्डिनेसन हामी गरौँ। तर यो अब तपाईँले सब जति पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई हेर्नुभयो भने पोटेन्सियल यति धेरै छ दार्जिलिङमा, यो पोटेन्सियल चाहिँ हामीले कसरी गरेर पनि रियलाइज गर्नुपर्ने हो। यो
क्यान हामी त्यो स्पोर्ट कोटा माग्न सक्छ जिटिएलाई स्पेसल्ली?
अहिले अब अरिजितज्यूले भन्नुभएको थियो, उहाँ जिटिएको एक्जिक्युटिभ डाइरेक्टरले, कि स्पोर्ट्सको हाम्रो निकै टुर्नामेन्टहरू हुन्छ, हामीले निकै स्पोर्ट्स पर्सनलाई सपोर्ट पनि गर्छौँ भनेर, एकदमै फुल क्यालेन्डर स्पोर्ट्सको छ भनेर। त्यो कसरी अब स्पेसिफिक नानीहरूलाई स्पोर्ट सपोर्ट गर्नु सक्छ त्यो हामीले हेर्नुपर्छ। सेन्टरकोबाट पनि फन्ड हुन्छ, त्यो फन्ड चाहिँ हामीले ट्याप गर्नुपर्छ।
तर जिटिएले अहिले इभेन्ट म्यानेजमेन्ट जस्तो मात्रै गर्दैछ नि अहिले बक्सिङ जजिसबाट, तर इन्डिभिजुअललाई लिएर कुनै एउटा कस्तो कार्यक्रम के छ योजना?
त्यो त हाम्रो काम हो नि, जिटिएकोमा गएर प्रस्ताव दिनु, उहाँहरूसँग बात कुरा गर्नु, उहाँहरूसँग मिलेर कसरी यो फेसिलिटिज ल्याउनु, त्यो त हाम्रै मतलब रेस्पोन्सिबिलिटी भयो नि। र म पनि मेरो तर्फबाट म फलोअप गर्छु यो। र हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटीको तर्फबाट निकै हाम्रो प्रयास छ। हाम्रो धेरै एक्जिक्युटिभ मेम्बर्सहरू पनि आउनुभएको थियो, कमदीज्यू यहाँ हुनुहुन्छ, अरू एक्जिक्युटिभ मेम्बरहरू जो स्पोर्ट्सको इन्ट्रेस्ट छ उहाँहरूले पनि फलोअप गर्नुहुन्छ।
दार्जिलिङ वेलफेयर सोसाइटीले थ्रु the GTA पहिला बङ्गाल सरकारलाई गर्नुहुन्छ या केन्द्र सरकारलाई गर्नुहुन्छ?
स्टेट एउटा हाम्रो कन्स्टिट्युसनमा संविधानमा हेर्नुभयो भने स्पोर्ट्स चाहिँ एउटा स्टेट सब्जेक्ट हो।
ओके।
सेन्टरले स्पोर्ट्समा डाइरेक्टली पार्टिसिपेट मतलब फन्डिङ दिनु सक्दैन, किनभने कन्स्टिट्युसनली यो करेक्ट छैन। त हामीले के गर्छौँ भने जिटिएको माध्यमबाट स्टेटलाई कन्ट्याक्ट गर्छौँ, स्टेटलाई रिक्वेस्ट गर्छौँ कि यो प्रपोजल तपाईँ बनाउनुहोस्, फन्डिङ त छ र हाम्रै इन्ट्रेस्टमा छ, हाम्रै जनताको हितमा छ, त तपाईँ एउटा प्रस्ताव सेन्टरलाई पठाउनुहोस्, त्यहाँदेखि हामी फलोअप गर्छौँ सेन्टरसँग।
ओके।
त यो जो पाइपलाइन छ त्यो सुरुदेखि लास्टसम्म हामी फलोअप गर्ने हाम्रो काम हो।
यस्तो खालको जुन आज तपाईँले यो मिटिङ अवसर राख्नुभयो, अब फर्दर कहिले राख्नुहुन्छ यसलाई फलोअप, यही मिटिङलाई फलोअप कहिले गर्नु?
फलोअप हुन्छ, हामी इन्डिभिजुअल एसोसिएसनसँग हाम्रो राम्रो सम्पर्क छ। तपाईँले देख्नुभयो फुटबल, दार्जिलिङ फुटबल सोसाइटीको सबै कोचेसहरू 10-12 कोचेसहरू आउनुभएको थियो, बक्सिङको कोचेसहरू आउनुभएको थियो, ब्याडमिन्टनको कोचेसहरू थियो, वेट लिफ्टिङको थियो, म्याराथनको थियो, अब जति भएको स्पोर्टहरूको दार्जिलिङको प्रतिनिधिहरू यहाँ थियो, उहाँहरू सबसँग हाम्रो सम्पर्क छ र हामी फलोअप गर्छौँ उहाँसँग, रेगुलरली हाम्रो कन्ट्याक्ट हुन्छ उहाँ।